नमस्कार सम्पूर्ण मित्रहरूमा म टेकमान मगरको तर्फबाट। आज बिहान चाहिँ चिया पसलमा चिया खाने क्रममा दुई चारजना भेला भएका थियौँ। त्यहाँ भेला हुने क्रममा चाहिँ नि वर्तमान सरकारले सुकुम्बासी बस्ती र यो अव्यवस्थित बसोबासी जो सरकारी र ऐलानी जग्गाहरूमा, गुठीको जग्गाहरूमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ जो डोजर लाएर हटाइँदैछ, त्यो विषयमा सन्दर्भमा कुरा हुने क्रममा चाहिँ नि गर्ने क्रममा चाहिँ जो सरकारको विरुद्धमा चाहिँ नि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ नि जुन खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ अथवा चाहिँ नि जुन खालको क्रियाकलापहरू गरिरहनु भएको छ, सो विषयमा पनि केही साथीहरूले कुरा निकाल्नुभयो र त्यहाँ चाहिँ कुरा कुरामै एकजना चाहिँ ले चाहिँ के भन्नुभयो भने त्यो चाहिँ नि बासी भाते भोटे चाहिँ नि यस्तो थियो त्यस्तो भनेर चाहिँ नि प्रतिक्रिया दिनुभयो। भन्न त कसैले केही भनेनन् उहाँको त्यो चाहिँ नि विरुद्ध। मैले यसो सोचेँ चाहिँ मान्छेहरू अहिले किन यति धेरै अराजक, असभ्य र यति धेरै अश्लील भएका छन् मान्छेहरू। ती मान्छे चाहिँ नि सरकारी वेतनधारी मान्छे नै हुन्, तर कसरी ती यति धेरै अश्लील, असभ्य र चाहिँ नि असाध्यै चाहिँ नि जातीय धार्मिक कुराहरूमा पिन्च गरेर बोल्न सक्छन् मान्छेहरू यसरी? हुन त म कुनै समर्थक होइन, तर पनि एउटा मनमा चाहिँ कस्तो लाग्यो भने एउटा सभ्य मान्छेले यो ठिक भएन भनेर त भन्न सक्छ होइन, अथवा हर्क साम्पाङले जे गरिरहेका छ यो ठिक छैन, ठिक होइन भन्न चाहिँ सकिन्छ। तर त्यसरी एउटा जातीय हिसाबले अथवा पिन्च गरेर त्यसरी कसरी बोल्न सक्छन् मान्छेहरू? यो चाहिँ पुरै यो असभ्यताको पराकाष्ठा नै भन्छु म। सामाजिक सञ्जालमा पनि कसैको विरुद्ध अथवा आफ्नो विचारै राख्न हुँदैन, मन नपर्नेहरू तथानाम गरिहाल्छन्। प्लिज अभोइड गरौँ है यस्ता कुराहरूबाट। यो हाम्रा लागि, हाम्रो सन्तति र समाजको लागि राम्रो स्वस्थको कुरा होइन। नमस्कार।